एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। राज्यलाई सही नीति र कार्यक्रम निर्माण गरी सही मार्गमा हिँडाउन विज्ञहरूको भूमिका अति महत्त्वपूर्ण हुने गर्छ। तिनै विज्ञ व्यक्तिहरूको थलोको रूपमा रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अनुसन्धान केन्द्रहरू भने थलामा परेका छन् वर्षौंदेखि। कला, साहित्य, संस्कृति, राजनीति, आर्थिक तथा व्यवस्थापन, व्यवहारिक विज्ञान र शिक्षाको विकासको निम्ति खडा भएका अनुसन्धान केन्द्रहरू हुन् सिनास, सेडा, रिकास्ट र सेरिड। तर यी बौद्धिक चौतारीलाई प्रजातन्त्र र लोकतन्त्र नामको आँधीले थिलो थिलो बनाएको छ। दर्शकवृन्द, आज हामी राजनीतिक अतिक्रमणले अस्तव्यस्त बनेका डम्पिङ साइटमा पुर्याउनै लागि बौद्धिक केन्द्रहरूको जर्जर अवस्थाको चिरफार गर्दैछौँ। राजनीतिक भर्ती केन्द्रको नाममा लुटिएर घिटी घिटीको सङ्घारमा पुगेका र पुनर्जीवनको खोजीमा रहेका त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अनुसन्धान केन्द्रको अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, व्यवस्था मात्रै गलत कहिले हुँदैन। गलत त त्यति बेला हुन्छ जति बेला शासकहरूले आफ्नो राज्य सञ्चालनका आधारलाई आँखा चिम्लिने गर्छन्। यसको गतिलो उदाहरण बनेका छन् त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अनुसन्धान केन्द्रहरू। राजनीतिक स्वार्थले अस्तव्यस्त बनाइएका यिनै बौद्धिक केन्द्रहरू सरकार र त्रिवीको व्यवस्थाले रक्षान्मय पुग्ने अवस्थामा छन्। बौद्धिक सञ्जीवनीलाई राज्य सञ्चालकले गहिरो गरी चिन्न नसक्दा सिनास, सेडा, सेरिड र रिकास्ट वर्षौंदेखि डम्पिङ साइट जस्तै बन्न पुगेका हुन्।
करिब आधा शताब्दी अघि त्रिभुवन विश्वविद्यालय अन्तर्गत चार अनुसन्धान केन्द्रहरू स्थापना भएका थिए। त्रिभुवन विश्वविद्यालयमा आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास, व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र रिकास्ट र शिक्षा विकास तथा अनुसन्धान केन्द्र सेरिड गरी चारवटा अनुसन्धान केन्द्रहरू छन्। चर्चामा रहेका यी अनुसन्धान केन्द्रहरूमा 2046 पछिको राजनीतिक परिवर्तनपछि भने राजनीतिक हस्तक्षेप हुन थाल्यो। त्यसपछि थलिन थालेका अनुसन्धान केन्द्रहरू अहिले थलिएका छन्।
विगतमा त त्रिभुवन विश्वविद्यालयमा मात्रै होइन र नेपालमा मात्रै होइन, साउथ एसियामै सिनासको एक किसिमको आफ्नै किसिमको पहिचान र त्यो पहिचान पनि गर्व गर्न लायक पहिचान थियो र 1990 पछि त्यो पहिचान बिस्तारै खस्किँदै गएको अवस्था थियो। अब अहिले आएपछि हामी अलिकति उत्साहित हुने अवस्था छ।
प्राज्ञिकहरूको थलोको रूपमा स्थापित अनुसन्धान केन्द्रहरू यति बेला कामविहीन जस्तै छन्। समय सापेक्ष काम गर्न स्थापना भएका यी निकायहरूलाई शिथिल पारिएको छ। विश्वविद्यालयले राष्ट्रका लागि उपयोगी जनशक्ति तयार पार्ने गरी अनुसन्धान केन्द्रहरू स्थापित भएका हुन्। सरकारलाई दिशा निर्देश गर्नका लागि स्थापना गरिएका यी अनुसन्धान केन्द्रलाई बौद्धिक मगजलाई उपयोग गर्न भन्दा दलका नेतालाई अयोग्य, असक्षम, अदक्ष कार्यकर्तालाई भर्ती गर्ने थलो बनाइएपछि अधोगति सुरु भएको हो। अनुसन्धान केन्द्रहरूलाई न केन्द्र सरकारले चिन्न सक्यो न त त्रिवी प्रशासनले। प्राज्ञिक निकाय कामविहीन जस्तै छन्। कसैलाई जागिर खुवाउने थलोको रूपमा मात्रै निकै दुरुपयोग हुँदै आएको छ। नेताका आशीर्वादमा जागिर खानेहरूको जमात नै बढी छ। प्रजातन्त्र र लोकतन्त्रको दुहाई दिँदै भागबण्डामा कर्मचारी भर्ती केन्द्र बन्दै जाँदा मूल उद्देश्यबाट विमुख भएका छन् अनुसन्धान थलोहरू।
हैन, कोही नाता गोता आफन्त ब्युरोक्राट्सहरू, आफै ब्युरोक्राट्सहरू आफै सचिवहरूले आफै एनजिओ खोलेर त्यहीँनिर हुल्याइदिए, ए प्रोफेसर यो यस्तो हो, कोही जुस करार हो। कमजोर र राम्रो सबैमा हुन्छ। त्यो पनि जुस करार कसले ल्याएको? सरकारले ल्याएको। त्यो रेगुलर विज्ञापन ल्याएको भए त्यो पनि समस्या हुने थिएन। त्यो आफ्नो दोष चाहिँ हेर्दैन, आफैले गर्न लगायो अनि दोष लगाइदियो थिङ्क ट्याङ्कलाई।
प्राज्ञिक र विद्वतको जमात हुने अनुसन्धान केन्द्रहरूमा यतिबेला कामचोरहरूको राजकाज चल्ने गरेको छ। आर्थिक, प्रशासन, विज्ञान प्रविधि, समाज, शिक्षा जस्ता मूलभूत विषयमा अनुसन्धान गर्न खोलिएका हुन् अनुसन्धान केन्द्रहरू। तर प्राज्ञिक वर्गमाथि रजाई नै चलाएको छ दल निकट झुन्डले। यस्ता अनुसन्धान केन्द्रले गरेका अध्ययन अनुसन्धानमूलक सामग्री देशको नीति नियम बनाउन निकै उपयोगी हुने गर्दछ। तर यी केन्द्रका गतिविधि सोचे अनुरूप भएका छैनन्। सरकारले खासै चासो पनि दिएको छैन। यसै कारण भौतिक पूर्वाधारमा खासै समस्या नभए पनि यी अनुसन्धान केन्द्रहरूको काम कारबाही भने सन्तोषजनक छैन। त्रिभुवन विश्वविद्यालय मातहतमा रहेका यी अनुसन्धान केन्द्रमा करिब 60 जना अनुसन्धानदाता र करिब 150 कर्मचारी छन्। यहाँको स्रोत साधनलाई निजी स्वार्थमा उपयोग गर्न निकै उद्धत छन् कर्मचारीहरू। सरकारले अनुसन्धान केन्द्रलाई व्यवस्थित बनाउन भन्दै वर्षेनी करोडौं बजेट दिने गर्दछ, तर अनुसन्धान गर्ने संस्थाहरू भने डम्पिङ साइट जस्तै भएका छन् यति बेला।
यहाँ चाहिँ नि अब आफ्नो मान्छेहरू होइन, आनन्दसँग बस्न चाहनेहरू, खुसीसँग हुन चाहनेहरू, यस्तो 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 मान्छेहरू चाहिँ लाई सजिलो हुने जस्तो वातावरण हामीले रिसर्च सेन्टरहरूमा बनायौँ। त्यसले गर्दाखेरिमा त्यो रिसर्च सेन्टरलाई चाहिँ एउटा स्वप्नदर्शी मान्छेहरूको, मार्गचित्र भएका मान्छेहरूको, इनर्जी भएका मान्छेहरूको होइन, तिनीहरूको चाहिँ एउटा अनुसन्धान क्षेत्र, आफ्नो कर्मक्षेत्र बनाउने त्यो बाटो चाहिँ अलिकति अवरुद्ध भयो। त्यसले गर्दाखेरिमा यो चाहिँ नि अब यो अलिक नराम्रो शब्द हो, त्यही पनि म भन्न चाहन्छु होइन, यो चित्त हामी कसैले पनि दुखाउनु हुँदैन, त्यो मलाई पनि लागु हुन्छ। हाम्रो रिसर्च सेन्टरहरू चाहिँ डम्पिङ साइट जस्तो भयो।
हामी विकास विकास र समृद्धि भन्दै दशकौँदेखि नारा लगाइरहेका छौँ। विकास र समृद्धिको सही दिशा निर्देश गर्न सक्ने बौद्धिक जगत थिङ्क ट्याङ्क रूपमा चिनिने अध्ययन अनुसन्धान केन्द्रहरू अझै कामकाजी बनाउन राज्यले सकेको छैन। थिङ्क ट्याङ्क रूपमा स्थापना भएका अध्ययन अनुसन्धान केन्द्रहरू कामकाजी बन्न नसक्दा विकासले एउटा लय लिन नसकेको हो। यसर्थ यस्ता संस्थाहरूलाई कामकाजी बनाउन राज्यले विशेष पहल गर्न सक्नुपर्छ। तसर्थ मात्र राजनीतिले देखेको समृद्धि र विकासको सपना साकार हुन सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, किर्तिपुर, काठमाडौँ।
तत्कालीन समयमा स्थापना भएका बौद्धिक केन्द्रहरूले पञ्चायतकालमा निकै उदाहरणीय काम गर्न सकेका नजिर छन्। तर प्रजातन्त्र र लोकतन्त्रको उदय भएपछि राजनीतिक स्वार्थले आक्रमण गरेपछि अनुसन्धान केन्द्रहरू दीर्घ रोगको सङ्क्रमणमा फसे। समय सापेक्ष सञ्जीवनी दिने प्रयास भन्दा पनि घिटी घिटी बनाएर बन्दै गराउने मनाशयले झोले निजी अनुसन्धान केन्द्रलाई बलियो बनाइयो सबैको हिमचिममा। अनि त्रिवीका बौद्धिक केन्द्रहरू निहित स्वार्थको गलपासो बने भने प्राज्ञिक निकाय नराम्ररी थलियो। मुलुकलाई सही दिशावोध गराउने संस्थाहरू कसरी डम्पिङ साइटमा मिल्काइदैछन्? रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि।